पढ्ने A2को लागि म चाहिँ तपाईँहरूको टिचर हो। अनि त्यसपछि क्यामेरा अन गर्नुपर्छ कि पर्दैन? मैले चाहिँ होइन, I mean like तपाईँहरूलाई के गर्नुपर्छ जस्तो लाग्छ कि पर्दैन जस्तो लाग्छ? यसो म चाहिँ तपाईँहरूको A2को टिचर हो। अनि के भन्दाखेरि मैले चाहिँ यो अब तपाईँहरू चाहिँ भाषा पोइन्टमा कति धेरैजना नयाँ नयाँ नै हुनुहुन्छ एक्चुअली, होइन? अब कसैले सेल्फ पढ्नु भएको होला, कसैले अरू अनलाइनबाट पढ्नु भएको होला, अथवा कतै अरू इन्स्टिट्युटबाट पढ्नु भएको होला, होइन? त्यो आफ्नै होला। अनि अब भनिदिन मिल्छ भने चाहिँ भन्दाखेरि पनि हुन्छ। अब वरेभर होइन, तपाईँहरूलाई जे इच्छा छ गर्दा भयो। अब तपाईँहरूले कतिको कभर गर्नुभएको छ A1मा भन्ने कुराहरू पनि म्याटर गर्छ नि त पछि गएर। त्यही कुरा हामीले A2मा अब फेरि दोहोऱ्याउनु त दोहोऱ्याइन्छ, तर फर्स्टदेखि नै त्यो बेसिकदेखि नै त्यो चिज दोहोऱ्याउनु पऱ्यो भने अलिक रमाइलो भएन नि त, दोहोऱ्याइरहनु पऱ्यो भने A1को, होइन? अभियसली A2 पढ्ने भएपछि A1को त अलिकति क्लियर हुनुपर्छ नि त। अलिकति रिमाइन्ड गर्ने, रिभिजन गर्ने भन्ने छुट्टै कुरा हो, तर फर्स्टदेखि नै एभ्री डिटेलमा हेर्नु पऱ्यो भने अलिक रमाइलो हुँदैन नि त। सो त्यो पनि म्याटर गर्छ, होइन? अनि हाम्रो कोर्सको कुरा गर्ने हो भने चाहिँ हाम्रो चाहिँ अनलाइन कोर्स हो, होइन, भाषा पोइन्टको चाहिँ। अनि हाम्रो चाहिँ अनलाइन कोर्स हो। अनि कोर्स फी चाहिँ 6000। अनि हाम्रो क्लास चाहिँ 6देखि 8 बजेसम्मको हुन्छ। तपाईँहरू इन्ट्रेस्टेडहरू उसमा भाषा पोइन्टमा गर्न सक्नुहुन्छ, वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ, वाट्सएपमा भन्न सक्नुहुन्छ, होइन? उहाँहरूले डिटेलहरू सबै चिजहरू भनिदिनुहुन्छ अझ मोर डिटेलली, होइन? अझ एडिसनल इन्फर्मेसन केही चाहियो भने। अनि कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ वेबसाइट पनि छ, अनि वेबसाइटको थ्रुबाट पनि पढ्न मिल्छ। वेबसाइटमा चाहिँ कस्तो अब तपाईँहरूलाई चाहिने कति 8000 9000वटा वर्डहरू हुन्छ, होइन? अनि 8000 9000 भनेको एक्चुअली मोर देन इनफ हो है A2को लागि, होइन? B2को लागि नै पनि 2000 के अरे 2000 र 8000 वर्ड भनेको एकदम धेरै हो है। अब त्यसमा त अब सबै चिज नै पर्छ नि त, त्यही भएर त्यो धेरै हो, होइन? त्यो वर्डहरू पनि सबै चिज छ, ग्रामरहरू, त्यहाँ गेमहरू सबै चिज नै वेबसाइटमा छ, होइन? तपाईँहरूको आइडी बनाएर चाहिँ इन्स्टिट्युटले नै दिनुहुन्छ। अनि हाम्रो क्लास 6देखि 8 हुन्छ। अनि हाम्रो क्लास चाहिँ सिक्वेन्स अनुसारै हुन्छ, लाइक ठ्याक्क सिक्वेन्सियल नै हुन्छ। अनि आजको लागि चाहिँ मैले चाहिँ फर्स्टमा के सोचेको थिएँ भन्दाखेरि चाहिँ सबैको अलिअलि गरी पढ्ने टाइपको सोचेको थिएँ, होइन? लाइक सबैको अलिअलिवाला टाइपको, तर फेरि सोचेँ त्योभन्दा बरु एउटा लेसनै, लाइक एउटा कोर्स नै राम्रो हुन्छ जस्तो लागेर मैले चाहिँ त्यो राख्ने प्लान गरेँ, होइन? सो आजकोमा गर्छु है त म। स्क्रिन सेयर भइरहेछ है?
हजुर, भएको छ।
आजकोमा चाहिँ मैले कनेक्ट आजको चाहिँ हामी कनेक्टरहरू पढ्न जाँदैछौँ, होइन? जुन चाहिँ युजली यस्तो हुन्छ, कनेक्टर युज चाहिँ कस्तो बेला गरिन्छ भन्दाखेरि सब ठ्याक्कै एउटा कुनै वर्डलाई चाहिँ, होइन, अलिकति राम्रो मोर पर्फेक्ट बनाउनलाई चाहिँ युजली कनेक्टर युज गरिन्छ। अब नेपालीमा पनि हामी जस्तै युज गर्दाखेरि मैले खाना म अब कस्तो हुन्छ, मैले खाना मैले बिहान 10 बजे अगाडि खाना खाएँ वाला टाइपको भयो। अलिकति मिलाएर सिक्वेन्सियलमा मिलाएर भन्यो भने, अलिकति फर्मल्ली भन्ने हो भने हामी कनेक्टर युज गर्छौँ नि त। अनि युजली चाहिँ कनेक्टरको धेरै मार्क्स आउँछ है। जति धेरै कनेक्टर युज गर्न सक्यो अनि जति धेरै त्यो ठ्याक्क वर्ड सेन्टेन्स मिल्यो, होइन, मिल्यो भन्दा पनि कनेक्टरको युज गर्यो भने धेरै मार्क्स आउँछ क्या। आचुवाईदेखि आचुवाई B1, अझ B1 B2मा त कुरै नगरौँ होइन। स्पेसली हामीले मेजर ग्रामर पढ्ने भनेको चाहिँ हामीले A2मै हो है। बेसिक के सबै थिङको होइन, सबै कुराको बेसिक चिज पढ्ने भनेको A2 नै हो क्या। आइन्समा चाहिँ हामीले अब लाइक अलिकति धेरै नै बेसिक पढ्छौँ होइन, वर्डहरू सबै कुराहरू। तर A2मा चाहिँ होइन, B1 B2को बेसिक नै हामीले A2मा पढ्ने हो क्या। त्यही भएर ग्रामरमा धेरै फोकस गरिन्छ A2मा चाहिँ, अनि B1 B2मा गएर चाहिँ भोक्याबमा धेरै फोकस गरिन्छ क्या। ल अनि कनेक्टरहरू हेरौँ फर्स्टमा होइन। यो चाहिँ बेसिक भइहाल्यो, हामीले जुन चाहिँ आइन्समा नै पनि पढिरहेको हुन्छौँ। Und होइन, und भनेको एन्ड भयो। तपाईँहरूले सेन्टेन्स चाहिँ कतिको बुझ्नुहुन्छ? अब जस्तै Ich lerne Deutsch, यो त बुझिन्छ होइन। Ich gehe nach Hause, denn ich bin krank. Like यो सेन्टेन्स कतिको बुझ्नुहुन्छ तपाईँहरूले?
अलिअलि बुझिन्छ।
जे होस् भर्बहरू अनि यो उहरू।
इस गेन हाउस भनेको त ऊ घर जाँदैछ होइन, I'm going house भइहाल्यो।
I'm going house भयो होइन।
अनि विल क्राङ भनेको बिरामी छु होला। म बिरामी छु।
Denn ich bin krank, बिकजको बिकजै भइहाल्यो अनि denn भनेको because भइहाल्यो होइन। अनि ich bin krank, यस्तो लाइक बेसिक चिजहरू चाहिँ बुझ्नुपर्ने जरुरत छ नि त, बुझ्नुपर्ने हुन्छ नि त, त्यही भएर सोधेको होइन। Don't mind है फेरि। अनि und भनेको एन्ड भइहाल्यो।
होइन होइन।
अनि ich lerne Deutsch und English, म डोइच र इङ्ग्लिस पढ्छु। अनि oder भनेको अर भइहाल्यो। Möchtest du Tee oder Kaffee? Möchtest भनेको वुड लाइक टु है। हामीले यो के अरे मोडल भ्याबमा पढ्छौँ। möchtest भनेको möchtenको होइन, möchtest भनेर पढ्छौँ। कतिले म्योक्टन भनेर पनि पढ्छ, कसैले म्योक्टेस्ट पनि भन्छ होइन। त्यो आफ्नो ऊ हुन्छ क्या, लाइक त्यो बेजवाला काइन्डा हुन्छ क्या। अब हामी नेपालमा पनि त्यही त हो नि, अब एक ठाउँकोले एउटा पाराले बोल्छ, अर्को ठाउँकोले अर्को पाराले बोल्छ, त्यस्तो हुन्छ क्या होइन। अनि त्यसपछि möchtest du Tee oder Kaffee भनेको के अरे möchtest चाहिँ möchtenको के अरे do version möchtest भएको हो क्या। अनि त्यही भएर चाहिँ would you like a tea or a coffee भन्नु खोजेको भइहाल्यो होइन। अनि aber भनेको but, ich bin müde, aber ich arbeite. I am tired, müde भनेको tired, I am tired but I work. Arbeite भनेको चाहिँ वर्क हो क्या। अनि denn ich denn भनेको because भइहाल्यो। Ich gehe nach Hause, denn ich bin krank. म चाहिँ घर जान्छु किनभने म बिरामी छु। वाइल भनेको पनि एउटै हो है। Denn र वाइलको चाहिँ हेर्नु है, यो denn र वाइल मिनिङ एउटै हो, तर यसको यो भर्ब र यसको भर्बको पोजिसनिङ कहाँ छ यो कुराहरू याद गर्नु है। ठ्याक्कै यो भर्ब पोजिसनिङहरू याद गर्नुभयो भने तपाईँहरूलाई जति याद गर्नुभयो त्यति सेन्टेन्स आफैले बनाउँदाखेरि सजिलो हुन्छ क्या। Ich gehe nach Hause, denn ich bin krank. Weil, because ich gehe nach Hause, weil ich krank bin. यो वाइल आउने बित्तिकै भर्ब चाहिँ am Ende जान्छ क्या। Dennमा चाहिँ सिक्वेन्सियल नै हुन्छ, जस्तै like subject verb object नै हुन्छ denn use गरेपछि। तर वाइल युज गरेपछि चाहिँ फर्स्टमा सब्जेक्ट हुन्छ अनि अब्जेक्ट हुन्छ अनि लास्टमा चाहिँ भर्ब am Ende जान्छ क्या। अनि त्यसपछि dass, dass भनेको द्याट भइहाल्यो होइन। Ich glaube, dass er kommt. I think that he comes. अनि when, if way, if अनि when, if अनि when भयो। अनि wenn ich Zeit habe, komme ich. If I have time, I will come टाइपको भयो। I come. अनि त्यसपछि वेन, यसमा चाहिँ इफवाला केस भयो है। इफ पनि हुन्छ, वेन पनि हुन्छ, तर वेनवाला केसमा als, als भनेको when one time in past. अब als चाहिँ कस्तो सिचुएसनमा युज गरिन्छ भन्दाखेरि पहिला गर्थेँ अब चाहिँ गर्दिनँ वाला क्या।
पास।
पहिला लाइक अब गर्थेँ अहिले चाहिँ अब गर्दिनँ वाला हुन्छ नि हाम्रो कुनै कुनै कुराहरू त्यस्तोहरू क्या। अनि als ich klein war, spiele ich Fußball. अनि अब यसलाई बच्चै अब योवाला सिचुएसनलाई चाहिँ होइन, तपाईँहरूले अब मैले बच्चा बेलादेखि नै फुटबल खेल्दै आएको भनेर अहिले पनि गर्छु भन्ने भयो भने चाहिँ फेरि वेन हुन्छ क्या।
अनि obwohl भनेको अल्दो भयो होइन। अनि Obwohl es regnet, gehen wir spazieren। पानी परे तापनि, तापनि टाइपको के अब हामी भन्छौँ नि, पानी परे तापनि हामी चाहिँ वाकको लागि गयौँ। अनि bevor भनेको बिफोर भइहाल्यो। Ich dusche bevor ich schlafe. I bath before I sleep. Nachdem after भयो होइन। Nachdem ich gegessen habe, यो याद गर्नु है। यो एसेनको gegessen किन आयो तपाईँहरूलाई थाहा छ कि थाहा छैन? यो खास gegessen चाहिँ किन आयो होला? Habe use गर्ने बित्तिकै पास्ट, habe र habe use गर्ने बित्तिकै पास्टमा भयो क्या। अनि पास्ट अनि एसेनको पार्टिसिप च्वाई, पास्ट पार्टिसिप च्वाई भनेको चाहिँ पास्टमा युज, कुनै पनि भर्बलाई चाहिँ पास्टमा लानको लागि चाहिँ, पास्टमा लानुलाई चाहिँ पार्टिसिप च्वाई भन्छ क्या। अनि एसेनको पार्टिसिप च्वाई चाहिँ gegessen हो क्या। अनि ich habe gegessen भनेर हामीले पढ्थ्यौँ नर्मल्ली होइन। तर यो चाहिँ अब nachdem भनेर युज गर्दाखेरि चाहिँ के हुँदो रहेछ, भर्ब चाहिँ am Ende जाने भयो, इन्डमा जाने भएको कारणले चाहिँ यी nachdem ich gegessen habe भएको हो क्या। यो भर्ब चाहिँ am Ende गएको हो क्या। Nachdem ich gegessen habe, ich lerne ich। अब यो चाहिँ कस्तो हो, यो ich habe gegessen भनेको चाहिँ कस्तो पास्टवाला लाई जनाउने क्या। मैले खाना खाइसकेपछि चाहिँ म पढ्छु वाला क्या। अनि के अरे während भनेको वाइल भयो। Während ich lerne, höre ich Musik. जब म पढ्छु, म चाहिँ पढ्न सँगसँगै म्युजिक पनि सुन्छु वाला क्या। अनि bis भनेको अन्टिल, Warte hier bis ich komme. Während चाहिँ हामीले पछि गएर B2मा गएर होला सायद, B2 हो कि B1मा गएर लाइक ड्युरिङवालामा पनि पढ्छौँ यो चाहिँ हामीले गेनेटिभमा होइन। तर अहिलेलाई चाहिँ यो चाहिँदैन। Währendको मिनिङ अर्को पनि हुन्छ, तपाईँहरूले सायद अब कतै सर्च गरिहाल्नु भयो भने चाहिँ ड्युरिङवाला पनि देखाइदेला होइन। तर ड्युरिङ यो पनि मिल्छ, ड्युरिङ जब सँगसँगै भन्ने टाइपको भयो नि त। ड्युरिङ जब म चाहिँ पढिरहेको हुन्छु त्यति बेला चाहिँ म म्युजिक पनि सुनिरहेको हुन्छु भनेर पनि हुन्छ। तर अर्को während des भन्नेवाला चाहिँ हामी गेनेटिभमा पनि पढ्छौँ, त्यो चाहिँ उसमा हो है, खास अलिक पछाडि हो। तपाईँहरूले सायद अब गुगलमा कहिलेकाहीँ ट्रान्सलेट गर्दाखेरि अर्कै देखाइदिन सक्छ नि त। अनि bis भनेको अन्टिल हुन्छ होइन। अनि Warte hier bis ich komme, wait here until I come. अनि damit भनेको so that. Ich lerne viel, damit ich die Prüfung besteht के अरे bestehe। Bestehen, bestehe भनेको चाहिँ टु पास हो है। Bestehen हुन्छ यसको चाहिँ खास होइन। अब ich भन्ने बित्तिकै bestehe हुन्छ नि। अनि एउटा कुरा चाहिँ के याद गर्नु भन्दाखेरि तपाईँहरूले जति बेला पनि युज गर्नुहुन्छ नि, अब यो कस्तो हुन्छ भन्दाखेरि हामीले जब कनेक्टर युज गरिसकेपछि चाहिँ कन्फ्युज भइन्छ क्या भर्बमा। लाइक अब यो भर्ब चाहिँ कुन भर्ब राख्ने, लाइक स्टेहे नै हो कि अब जस्तै deshalb bleiben नै हो कि am Ende राख्ने बित्तिकै भनेर म पनि कति कन्फ्युज हुन्छ क्या। लाइक यो भर्ब चाहिँ कुन चाहिँ बस्छ भनेर कन्फ्युज हुन्छ। तर भर्ब चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो भर्ब am Ende नै भए पनि होइन, यो जुन यहाँ ich छ भने यो bestehe नै हुन्छ क्या। अब du छ भने bestehst हुन्थ्यो होइन, त्यस्तो हुन्छ क्या। यो लाइक योसँग चाहिँ कन्जुगेट गरिरहेको हुन्छ क्या, इनमा भए पनि होइन, योसँग चाहिँ कन्जुगेट गर्छ क्या। ठ्याक्कै यो जुन यो यसलाई चाहिँ Hauptsatz भन्छ, यसलाई Nebensatz भन्छ नि त। Hauptsatz भनेको चाहिँ मेन क्लज हो होइन। Nebensatz, अब neben भन्ने बित्तिकै हामीले पढाइ हुन्छौँ नि त, neben भनेको साइड भनेर होइन, सँगसँगै आउनेवालालाई चाहिँ Nebensatz भन्छ होइन। अनि यो Nebensatz चाहिँ होइन, यो Nebensatz को जुबेक छ नि ich होइन, हो इसकोसँग चाहिँ भर्ब कन्जुगेट गरेर हुन्छ क्या। त्यही भएर तपाईँहरू कन्फ्युज हुनु पर्दैन क्या। भर्ब इनमा भए पनि होइन, यो ich छ भने bestehe हुन्छ, du छ भने besteht हुन्छ, अब sie छ भने bestehen अथवा केटीवाला जी छ भने beste के अरे besteht हुन्थ्यो, त्यस्तो हुन्छ है। अनि deshalbको पनि डियर, deshalb भनेको देयरफोर भयो। Ich bin krank, deshalb bleibe ich zu Hause। अब यो याद गर्नु है। अनि ich bin krank, bleibe ich zu Hauseमा अनि यहाँ ठ्याक्कै deshalb पछि भर्ब कहाँ छ?
हो, यो कुराहरू चाहिँ याद गर्नुपर्छ क्या। जब हामीले कनेक्टर युज गर्छौँ नि, मेन भनेको मिनिङ र सेन्टेन्स स्ट्रक्चर याद गर्नुपर्ने हो क्या। त्यति बुझ्यो भने चाहिँ कनेक्टर बनाउन गाह्रो छैन क्या। मेन चाहिँ त्यो भर्बको त्यो के जब त्यो कनेक्टरको मिनिङ थाहा हुनु पर्यो, अनि अर्को भनेको त्यो युज गरेपछिको सेन्टेन्स थाहा हुनु पर्यो क्या। त्यो भयो भने त ठ्याक्क सेन्टेन्स बन्छ। अब डेजाल्पको भर्ब, त्यसपछि के अरे भर्ब चाहिँ डेजाल्प पछि नै हुँदो रहेछ है। Ich bin krank, deshalb bleibe ich zu Hause. म चाहिँ बिरामी छु, त्यही भएर चाहिँ म घर बस्छु। अनि trotzdem, trotzdem भनेको nevertheless, es regnet, trotzdem gehen wir spazieren. यो trotzdem र अघि नै हामीले पढेको ऊ चाहिँ एउटै हो है। के अरे ऊ obwohl, obwohl र trotzdem एउटै हो, तर यसको युज गर्ने तरिका चाहिँ अलिकति छुट्टै छ है। Es regnet, trotzdem gehen wir spazieren. अब यो के अरे trotzdemमा चाहिँ यहाँ उ छ है, यहाँ भर्ब चाहिँ कहाँ छ यो पनि याद गर्नु है। हाम्रो obwohlमा चाहिँ अघि नै भर्ब am Ende थियो, trotzdemमा चाहिँ भर्ब चाहिँ यहाँ छ। अनि यस्तो छ, obwohlमा चाहिँ हामीले अगाडिको Hauptsatzमा चाहिँ ऊ राख्ने हो क्या। Obwohl चाहिँ Hauptsatzमा राख्ने हो भने trotzdem चाहिँ Nebensatzमा चाहिँ राख्ने हो क्या। अब हामीले यो trotzdem यो obwohlमा युज गरेको भए चाहिँ होइन, obwohl regnet es के अरे gehen के अरे wir gehen wir spazieren हुन्थ्यो क्या। कस्तो भन्दाखेरि अगाडिको सेन्टेन्समा obwohl use गर्दाखेरि चाहिँ अगाडिको सेन्टेन्समा राख्ने हो, trotzdem use गर्दाखेरि चाहिँ पछाडि रिजनिङवाला सेन्टेन्समा राख्ने हो क्या। रिजनवाला सेन्टेन्समा चाहिँ trotzdem राख्ने भयो, अनि मेनवाला सेन्टेन्समा चाहिँ obwohl राख्ने हो क्या। दुइटै राख्नु पर्दैन, जुन युज गरे पनि भयो, मिनिङ एउटै भयो होइन। तपाईँहरूले दुइटा मात्रै एउटा युज गर्ने बानी गरे भयो होइन, तर दुइटै थाहा हुने हो भने चाहिँ त्यसरी राख्ने हो क्या। Es regnet, trotzdem gehen wir spazieren. पानी परे तापनि हामी चाहिँ spazieren गयौँ। Spazieren भने वाकको लागि जस्तो भयो होइन। अनि अब अर्को भनेको मेन सेन्टेन्स। अनि अब यस्तो हुन्छ, und aber oder dennमा चाहिँ होइन, जब यो युज गर्दाखेरि चाहिँ होइन, अगाडिको Hauptsatz र Nebensatzको चाहिँ मेन सेन्टेन्स चाहिँ हुन्छ क्या। लाइक सेन्टेन्स चाहिँ सिक्वेन्सियलै हुन्छ क्या, सब्जेक्ट, भर्ब अनि अब्जेक्ट क्या, नो चेन्जेस क्या। Und aber oder denn use गर्दाखेरि चाहिँ जस्तै ich lerne Deutsch, aber ich spreche noch nicht gut. अब यसमा के छ भन्दाखेरि aber पछि पनि हाम्रो सब्जेक्ट, भर्ब अनि त्यसपछि अब्जेक्ट नै छ नि। हो, यो भन्न खोजेको क्या। Ich lerne Deutsch, aber ich spreche noch nicht gut. यो हाम्रो एउटै के अरे यो सेन्टेन्सको सिक्वेन्स ठ्याक्क अगाडिको मेन सेन्टेन्स जस्तै छ नि। यो चाहिँ und aber oder denमा हुन्छ, अरूमा चाहिँ फेरि यस्तो हुँदैन है। अब अर्को हेर्ने हो भने मेन सेन्टेन्स प्लस के अरे सबअर्डिनेट क्लज भर्ब चाहिँ am Ende जाने हो है यिनीहरू। वे के अरे weil, dass, wenn, obwohl, bevor, nachdem, während, bis, damit, als यिनीहरूमा चाहिँ भर्ब चाहिँ am Ende जान्छ क्या। भर्ब चाहिँ लास्टमा जाने भयो क्या। अघि नै हामीले सेन्टेन्सहरूलाई हेर्दाखेरि पनि यिनीहरूमा सबैमा भर्ब am Ende गएको छ नि। Obwohl, के अरे obwohl, bevor, nachdem, während, bis, damit, als, weil, dass, wenn यिनीहरू सबमा चाहिँ भर्ब चाहिँ am Ende जान्छ। Ich bleibe zu Hause, weil ich krank bin. Ich weiß, dass du müde bist. Ich bleibe zu Hause, weil ich krank bin भनेको चाहिँ म घर बसेँ किनभने म चाहिँ बिरामी छु। अनि मलाई थाहा छ तिमी चाहिँ टायर्ड छौ भन्ने यो चाहिँ त्यो भयो है। यिनीहरू भनेको चाहिँ am Ende जाने भयो है। अनि अर्को भनेको चाहिँ एडभर्बियल कनेक्टर्स। अब यो एडभर्बियल यो अगाडिको भन्दा पनि यो मेन चाहिँ कसरी कहाँ चाहिँ त्यो सेन्टेन्स स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भनेर बुझ्नु पऱ्यो क्या तपाईँहरूले। The verb comes immediately after the connector. Main चाहिँ भर्बको पोजिसनिङ चेन्ज भइरहेको हुन्छ है, त्यही भएर भर्बलाई चाहिँ याद गरौँ क्या। भर्बको पोजिसनिङ चाहिँ यताउति भइरहेको हुन्छ नि त, त्यही भएर सब्जेक्ट यहाँ यहाँ हुन्छ भन्दाखेरि पनि भर्ब चाहिँ यहाँ यहाँ हुन्छ भनेर याद गऱ्यो भने चाहिँ अझ सजिलो हुन्छ क्या तपाईँहरूलाई। Ich bin krank, deshalb bleibe ich zu Hause. Es regnet, trotzdem gehen wir spazieren. यो त हामीले अघि भर्खर दुइटै गरेको थियौँ है। ल, सो क्लियर भयो है? अरू केही छ तपाईँहरूले यहाँ यसमा केही कन्फ्युजन छ त?
मलाई त छैन के अरे, बुझिरहेको, रिभिजन भएको जस्तो भएको थियो के अरे। अब अरूलाई के छ कसो हो?
ल, अरू कसैलाई केही छ त?
हाउपजाज र नेभेनजाज कसरी छुट्याउने?
यस्तो हुन्छ, अब हाउपजाज यस्तो हुन्छ, नेभेनजाज भन्ने बित्तिकै त्यो चाहिँ एउटा रिजनिङ काइन्डा हुन्छ क्या। अब हाउपजाजमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि म यो गरिरहेको छु अनि म चाहिँ अब होमवर्क गरिरहेको छु, किनभने मेरो चाहिँ धेरै दिनदेखि चाहिँ ग्याप भएको थियो अथवा म धेरै दिनदेखि चाहिँ मैले गरेको थिइनँ भन्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि होमवर्क गरिरहेको छु चाहिँ हाउपजाज भयो, किनभने धेरै दिनदेखि चाहिँ गरिरहेको थिइनँ भन्ने चाहिँ रिजनिङ भयो नि त। लाइक मेन सेन्टेन्स र अब हामीले इङ्ग्लिसमा हेर्ने हो भने हाउपजाज भनेको मेन सेन्टेन्स हो, नेभेनजाज भनेको त्यो रिजनवाला सेन्टेन्स हो क्या। अनि त्यो त अब त्यो हिसाबले, इङ्ग्लिसको हिसाबले अब फर्स्ट फर्स्टमा चाहिँ अब टु बी अनेस्ट फर्स्ट फर्स्टमा अब इङ्ग्लिसमा नै, इङ्ग्लिसले नै हामीले बुझिने हो क्या फर्स्ट फर्स्टमा, होइन? अनि त्यही तपाईँहरूले ठ्याक्क रिजनवाला सेन्टेन्सलाई चाहिँ नेभेनजाज भनेर बुझ्नु पर्यो। अनि ठ्याक्क त्यो मेनवाला सेन्टेन्स त अब हुन्छ नि, ठ्याक्क मेनवाला म यो गरिरहेको छु तर किन गरिरहेको छु वाला त्यो रिजनवाला चाहिँ हाउपजाज भयो। अनि मेनवाला सेन्टेन्स चाहिँ नेभेन सरी रिजनिङवाला सेन्टेन्स चाहिँ नेभेनजाज भयो, अनि त्यसपछि मेनवाला सेन्टेन्स चाहिँ हाउपजाज भयो क्या। अब जस्तै यो अबोल र के थ्रोजदेमवालामा चाहिँ अलिकति छुट्याउन गाह्रो पर्छ है। अबोल र थ्रोजदेमवालामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि दुइटै नै कस्तो कस्तो सुनिन्छ, किनभने पानी परिरहेछ किन त्यही पनि म जान्छु वाला काइन्डा अलिकति त्यो चाहिँ गाह्रो हुन्छ, तर युजली अरू चाहिँ गर्न सकिन्छ। अरू केही क्वेसन छ? होइन, केही क्वेसन छ भने च्याटमै भने पनि भयो, तपाईँहरूलाई बोल्न अप्ठ्यारो लाग्छ भने च्याटमा भन्दा पनि ओके।
अरू त खासै केही क्वेसन छैन।
अरू लाइक अब इन्स्टिट्युटको बारेमा अनि के अरू चित्त नबुझेको कुराहरू त्यो पनि भन्दा हुन्छ।
बुझिरहेछ। तपाईँहरूले बुक प्रोभाइड गर्नुहुन्छ हो पछि?
अब हाम्रो मेन भनेको हाम्रो त ऊ होइन नि त, लाइक अब हाम्रो अनलाइनै हो होइन, अनलाइन बेस्ड नै हो, त्यो फिजिकल होइन नि त अहिले त। अहिलेको लागि हामीले जुन क्लास स्टार्ट गरिरहेछ
ए।
त्यसमा हामीले प्रोभाइड गर्दैनौँ, तर स्लाइड चाहिँ प्रोभाइड गर्छौँ।
पहिला मैले अनलाइन पढ्दा चाहिँ बुक पनि पठाइदिनु भएको थियो कि चार पाँचवटै बुक पठाइदिनु भएको थियो, अनि त्यही बुकै पढाउनुहुन्थ्यो, अनि त्यही भएर सोधेको।
ए, तपाईँले कुन कहाँ कुन बुक युज गर्नुभएको भनिदिनु मिल्छ?
नेटवर्क न्युको नै गरेको थिएँ गर्न चाहिँ।
हुन्छ। अरू कसैलाई केही क्वेसन छ?
हाम्रो क्लास खास 6:30 बजेबाट हो कि 6 बजेबाट हुन्छ?
हाम्रो क्लास 6 बजेबाट।
6 बजेबाट 8 बजीसम्म हो कि 7:45सम्म?
6:30 बजे, सरी सरी, 6:30 बजेदेखि 8 बजेसम्म।
अलिकति अगाडि 6 बजे गराउनु मिल्दैन?
किन र?
हामी यता अगाडिको 6 बजे बनाएर बरु पछाडिको हल्का काट्न मिल्छ भने भनेर कि टाइम 6:30को ठाउँमा बरु 6 गराएर 8 बजेको ठाउँमा 7:30सम्म भनेर।
होइन, 6:30 बजे चाहिँ ठिक हुन्छ क्लास त।
अब सबैको सुनौँ होइन, के हुन्छ त्यसपछि गरौँला नि।
होइन, जस्तो लास्टको 15 मिनट चाहिँ मैले अलिक नभ्याउँला कि भनेर हो कि 10-15 मिनट चाहिँ।
यस्तो हुन्छ, अब तपाईँहरूलाई क्लास चाहिँ कस्तो हिसाबमा हुन्छ भन्दाखेरि अब हेर्नु है, अब कस्तो क्लास अलरेडी अब हामीले ग्रामरहरू पढिसकेका छौँ भने क्लासमा धेरै पढाएर मात्र त्यो फुल टाइम पढाएर फुल टाइमै ऊ हुने हुँदैन कि। अब म चाहिँ कस्तो हुन्छ भन्दाखेरि फर्स्टमा चाहिँ ग्रामर पढाइरहेको हुन्छ, तर पछि 10-15 पछिको चाहिँ अलिकति टाइम चाहिँ प्र्याक्टिसहरू गरेर हुन्छौँ नि त हामीले।
हजुर हजुर।
तपाईँले आफैले पनि गर्न मिल्यो नि त पछि।
हजुर हजुर, त्यो त मिल्यो।
किन त छ भने त पछि स्लाइडहरू क्लास सकिने बित्तिकै स्लाइड आउँछ होइन, त्यो स्लाइडबाट तपाईँले इफ त्यो अगाडि क्लास मजाले बुझ्नुभयो भने त त्यही प्र्याक्टिस त आफैले स्लाइड हेरेर गर्न मिल्यो नि त।
हजुर हजुर, त मिल्यो। अनि हाम्रो यो रेकर्डिङ भिडियो केमा आउँछ?
रेकर्डिङ भिडियो उनीहरू के अरे इन्स्टिट्युटले उसमै हालिदिन्छ, ग्रुपमै हालिदिन्छ, लाइक डेली रेकर्डिङ।
मतलब छुट्टै युट्युब च्यानल बनाएर त्यो लिङ्कवाला चाहिँ हुन्न होइन, हामीले लिङ्कमा गएर मात्रै हेर्ने खालको?
यस्तो हुन्छ, युट्युब च्यानल चाहिँ हुन्छ, तर तपाईँहरूले लाइक त्यो सबैजना त्यो यस्तो हुन्छ, तपाईँहरू अब स्टुडेन्ट भइसकेपछि चाहिँ त्यो खै त्यो मलाई राम्रोसँग थाहा भएन, जे होस् होइन, युट्युब चाहिँ युट्युबमा नै हुन्छ। भिडियो हालिदिएपछि युट्युबमा हालिदिन्छ, तर भिडियोको लिङ्क चाहिँ के अरे उसमा हालिदिन्छ।
अँ, त्यो ग्रुपमा आउँछ। अँ, त्यो।
अनि त्यसपछि तर भिडियोमा चाहिँ सबैले चाहिँ एसेस पाउँदैन क्या फेरि।
हजुर हजुर। किन त?
सबैले भन्नाले तपाईँहरू स्टुडेन्ट भएपछि तपाईँहरूले चाहिँ पाउनुहुन्छ, तर त्यो लाइक पब्लिक हुँदैन त्यो भिडियो।
हजुर हजुर। अँ, हामी त अरूलाई त भएन त, हामीले त हेर्न पऱ्यो नि त के कसो भनेर, त्यसको लागि सोधेको।
पब्लिकवाला चाहिँ हुँदैन त्यो भिडियो, त्यो पुरै बाहिरको वाला, तर तपाईँहरूले चाहिँ स्टुडेन्टलाई मात्र प्रोभाइड गर्ने हिसाबले हालिन्छ।
हजुर हजुर।
तपाईँहरूले अनि आइन चाहिँ कहाँ पढ्नु भएको, सेल्फ पढ्नु भएको हो कि?
होइन, मैले यसै अनलाइन पढेको थिएँ। अनि ठ्याक्कै A1 सकिने बित्तिकै 2 महिनाको ग्यापिङ भइसक्यो, A2 नै सुरु हुनु।
ए।
त्यसो त पढेको पनि बिर्सिन लागिसक्यो।
ज्यान अनि अँ, त्यो त हो।
त्यसैमाथि विदेशमा भएपछि ठ्याक्क टाइम पनि पाइँदैन जतिखेर भने त्यतिखेर उस गर्नलाई।
ए, तपाईँ बाहिर हुनुहुन्छ अहिले?
म पोर्चुगल छु।
ए, अनि अरू कसैलाई केही क्वेसन छ त? नत्र भए हामी क्लास नै एन्ड गरिदिउँ है त आजलाई।
आजलाई थियो। भोलि पनि क्लास हुन्छ कि एकैचोटि पर्सिबाट सुरु हुने यो क्लास?
मेरो
तपाईँहरूलाई त्यो नोटिस चाहिँ पर्सिबाट क्लास सुरु हुन्छ होइन, तर तपाईँहरूलाई नोटिस चाहिँ सबै उसमा हालिदिनुहुन्छ है।
हजुर।
मलाई पनि राम्रोसँग थाहा छैन, इन्स्टिट्युटले नै हालिदिनुहुन्छ तपाईँहरूलाई त्यो उसमा नि
हजुर।
बाट नै हुन्छ, त्यही अनुसार नै हुन्छ। हुन चाहिँ टाइमिङ चाहिँ उहाँहरूले डिसाइड गरेर हालिदिनुहुन्छ।
ए, अनि मेरो एउटा कन्फ्युजन थियो।
के भन्नु?
हजुरहरूले पढाउँदा चाहिँ यो ग्रामर अनि जसरी त्यो बुक्सहरूमा हुन्छ नि, स्टोरीहरू हुन्छ, त्यहाँबाट हामीले गर्ने क्वेसन एन्सरहरू हुन्छ, ह्योरेनहरू हुन्छ, त्यस्तो सबै नै गराउनुहुन्छ कि? अनि च्याप्टर वाइज टेस्टहरू पनि लिएको थियो पहिला म अनलाइन पढ्दा, त्यस्तो नि हुन्छ कि कस्तो हुन्छ?
फर्स्टमा त अब हामीले अभियसली ग्रामरलाई धेरै फोकस गर्छौँ होइन।
अनि भोक्याबहरू चाहिँ च्याप्टर वाइज हुन्छ कि एकैचोटि सबै गार्लम गुलुम एकै ठाउँमै हुन्छ?
च्याप्टर वाइज नै हुन्छ भोक्याबहरू पनि।
त्यस्तो भयो भने अलिक इजी हुँदो रहेछ, त्यही भएर सोधिरहेँ।
अनि साँच्चै यो हाम्रो क्लास सकेपछि के यो मोक टेस्टहरू हुन्छ होला नि है?
हुन्छ। अँ, त्यो त हुन्छ, त्यो त हुनैपर्छ नि।
इक्जाम प्रिपेरेसनलाई लिएर।
अँ, त्यो त हुन्छ।
त्यो त भएन, फेरि गाह्रो हुन्छ।
ल, आजलाई यहीँ एन्ड गरौँ है त।
हस्।
उम्।